असारको 28 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घरज्वाइँले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ? के साँच्चैकै चलचित्र बक्स अफिसमा हिट भयो त अथवा हिट भएको छैन भने कति समय लाग्ला त चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि? चलचित्रले आगामी दिनहरूमा बक्स अफिसमा कतिको धमाका मचाउन सफल होला? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दयाहाङ राई र मिरुना मगरको धमाकेदार फिल्म घरज्वाइँले बक्स अफिसमा यति बेला आगो नै बालेको छ भन्दा पनि फरक नपर्ला। हुन त चलचित्रले आइतबार र सोमबारको दिनमा खासै धमाका मचाउन सकेन बक्स अफिसमा, तर हिजो मङ्गलबारदेखि फेरि चलचित्र उकालोतर्फ दौडिएको छ। अब यसले फेरि बक्स अफिसमा धमाका मचाउने सम्भावना देखिएको छ। हिजोको दिनमा पनि चलचित्रले आगो नै बालेको थियो भन्दा पनि फरक नपर्ला र आजको दिनमा पनि चलचित्रले आगो नै बाल्नेछ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि करिब 10 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 20 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ र आजको दिनमा पनि चलचित्रले करिब 10 देखि 15 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। यानि चलचित्रले फेरि बक्स अफिसमा धमाका मचाउन सुरु गरिसकेको छ। साँच्चै भन्नुपर्दा यति बेला नेपाली चलचित्र क्षेत्रमा अथवा नेपाली चलचित्रको बक्स अफिस कलेक्सनमा एकलौटी रूपमा राज गर्न सफल भएको छ। सबै हलहरूमा यति बेला घरज्वाइँले नै धमाका मचाइरहेको छ। न कुनै हलिउड फिल्म, न कुनै बलिउड फिल्म, न कुनै नेपाली फिल्म, कुनै पनि चलचित्रले पानी पनि भन्न पाएको छैन। यति बेला घरज्वाइँको धमाका देखेर सारा दुनियाँ नै चकित परेको अवस्था छ। यदि तपाईँहरूले पनि चलचित्र घरज्वाइँलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।